देवाधिदेव स्वयम्भू लिङ्गेश्वर भगवान श्री शैलेश्वर भूमिराज र मसानी देवताको असीम अनुकम्पाले आज शैलेश्वर अतिरुद्र विश्वकल्याण विराट महायज्ञको तेस्रो दिनको सायंकालीन सत्रमा प्रवेश गरेका छौँ र आज हामीले यज्ञ कर्मलाई सकेर प्रवचनादि कर्ममा र त्यसपछि आजको नाम सङ्कीर्तन कर्ममा हामी प्रवेश गरेका छौँ र यसमा म विशेष गरी हाम्रो यस स्थलमा उपस्थित भएर यस कार्यक्रमको शोभा बढाइदिनु हुने महाराजश्रीलाई प्रणाम गर्दै र नमन गर्दै र यहाँ मञ्चासीन हुनुभएका हाम्रा कलाकार, राष्ट्रिय कलाकारहरूको टिमलाई विशेष धन्यवाद व्यक्त गर्दै भक्तजनलाई कोटी कोटी नमन गर्दै आजको यस कार्यक्रमलाई अगाडि बढाइराखेको छु। सम्पूर्ण हाम्रा विप्रबन्धुहरूलाई विद्वानजनको सानिध्यता र तपाईहरूको आशीर्वादले, गुरुहरूको आशीर्वादले यो कार्यक्रमलाई हामी सञ्चालन गर्न पाइराखेका छौँ। सबैभन्दा ठुलो कुरा त हाम्रा जति पनि गुरुवर्गहरू आउनुभएको छ, उहाँको विद्वत्ता देखेर यो समाज कृतज्ञ भएको छ। उहाँ विद्वानजनहरू यहाँ आउनुभएको छ। भावी दिनका हाम्रा विद्वान पनि हामी गुरुकुलबाट आउनुभएको छ। उहाँको एउटा सदाशयता, उहाँको विद्वत्ता र उहाँमा भएको प्रतिभा यसै ठाउँमा प्रदर्शन गरेर आगामी दिन पनि उहाँको उज्जवल रहनेछ। हाम्रै बटुकहरू हुन् र उहाँले यो यस्तो यज्ञलाई सम्हाल्नका निमित्त जो भूमिका निर्वाह गर्नुभएको छ, सबै सबै गुरुहरूलाई एकपटक पुनः प्रणाम गर्दै र म सबै गुरुको आभारी छु, किनभने यो कार्यक्रमको आयोजना यहाँका भक्तजनहरूले यो अलौकिक र दिव्य यज्ञको आयोजना गरेको छ। यसलाई सम्पन्न गर्नमा हाम्रा गुरुहरूको महत्त्वपूर्ण भूमिका छ। गुरुहरूले जो गर्नुभएको छ मेहनत, बिहान 6 बजेदेखि बस्नुहुन्छ र 12 बजेसम्म 6 घन्टासम्म लगातार पाठ गरेर त्यसपछि हवन गरेर फेरि प्रवचनादिको कार्यक्रममा जो बस्नुभएको छ उहाँहरूलाई पुनः नमन गर्दै हाम्रा आमा दिदी बहिनीहरू जसले यहाँ आएर शोभा बढाइदिनु भएको छ, प्रसाद ग्रहण गरिदिनु भएको छ, बालबालिकाहरू यो अगम्य भूमि र अचल भूमि भएकाले तपाईहरूलाई कुनै किसिमको व्यवधान र बाधा हुने छैन। हाम्रो मन्दिरतर्फको प्राङ्गणमा केटाकेटीहरूलाई मेरो अनुरोध पनि छ, तपाईहरू नजानुहोला, हामी पण्डालमा बसौँ। र मैले अर्को कुरा के भन्न चाहे भने आजको कथा प्रसङ्गमा हामीले हिजो सुखदेवजी महाराजको जन्म वर्णनको बारेमा भनेका थियौँ र सुखको जन्म भगवान भोलेनाथ शङ्करद्वारा माता पार्वतीलाई चतुश्लोकी ज्ञान गराइसकेपछि, चारवटा श्लोकको भागवतको ज्ञान गराइसकेपछि त्यसपछि उनले आकाश मार्गबाट अन्डा फुट्छ र त्यो अन्डामा जीव उत्पत्ति भएर माता बितिकाको गर्भमा जान्छ र मितिकाको गर्भमा गइसकेपछि बितिकाको गर्भबाट 12 वर्षमा स्वयं सुखदेवजीको जन्म हुन्छ र त्यसै सुखदेवजीलाई भगवान श्री विदेह कहाँ पठाएर, अर्थात् राजा विदेह कहाँ पठाएर त्यसको ज्ञानको परीक्षा गरिन्छ। त्यो ज्ञानको परीक्षा गरिसकेपछि र ज्ञानको परीक्षा भइसकेपछि अन्तमा के भइराखेको छ भने श्रीमद् भागवत, जसमा 18,000 श्लोकहरूले र 12 स्कन्धले भरिएको छ, यो एउटा सुखको मुख लागेर गलित भएको फल छ र त्यो गलित फललाई के के खाने भन्दाखेरि आलयम मोक्ष पर्यन्तम, जबसम्म मोक्ष हुँदैन तबसम्म पिउँदै गर्नुहोस् र खाँदै गर्नुहोस् भन्ने मैले हिजो पनि कथा प्रसङ्ग भनेको थिएँ। र आज त्यसै भागवतलाई, भागवत रूपी अमृतलाई स्वयं व्यासजीले आफ्ना छोरा सुखदेवजीलाई पढाए र त्यही कुरा 88,000 ऋषिहरूले, शौनकादि 88,000 ऋषिहरूले नैमिषारण्य चक्र तीर्थमा यो भागवतको आयोजना हुँदैछ र सूतजी महाराज प्रश्नकर्ताको रूपमा अर्थात् शौनकादि ऋषिहरू श्रोताको रूपमा बसेका छन्। त्यसै ठाउँमा प्रश्न गरिएको छ कि संसारको कल्याणका निमित्त नारायण के गर्नु पर्यो त अब भन्दाखेरि श्रीमद् भागवतको प्रचार प्रसार संसारमा गर्नु पर्दछ भन्ने कुरा कसबाट आएको छ त? स्वयं 88,000 ऋषिहरूबाट आएको छ। अहिलेको भाषामा भन्छौँ नि, रिसर्चर भनेर भन्छौँ अङ्ग्रेजीमा, र पहिले हामी ऋषि भन्दथ्यौँ, जसले त्यही ऋषिबाट रिसर्चर भएको हो। र ऋषिहरू भनेका खोजकर्ता हुन्, जसले अनुसन्धान गरे, खोज गरे। धर्मको नाममा मान्छेहरू तात्कालीन अवस्थामा वैज्ञानिक अवस्थालाई नबुझ्ने खालका थिए र उनले धर्मको आड दिएर यो धर्म हुन्छ र यो पाप हुन्छ भन्ने आध्यात्मिक जगतमा त्यो दिए पनि हाम्रा हिन्दू एक धर्म मात्रै नभएर यो दर्शन पनि हो। यस दर्शनलाई अनुयायीहरू ऋषिले यस दर्शनको माध्यमबाट खोज गरेर अनुसन्धान गरेर मानव जीवनमा चाहिने र मानवलाई चाहिने कुराहरू निकालेर धर्मको नाममा हामीलाई अनुसरण गर्न मात्रै लगाएको हो। त्यसोसले त्यस्तो अनुसरण गर्न लगाएको यो भागवत रूपी धर्मलाई प्रचार प्रसार गर्नु पर्दछ भनेर सुखदेवजीलाई भनेका थिए र त्यसै भागवतलाई नैमिषारण्योपाख्यान भनेर भागवतमा पहिलो अध्यायमा दिएको छ। नैमिषारण्यमा विभिन्न ऋषिहरू बसेका छन् र सूतजी महाराज प्रश्न गरिराख्नु भएको छ र त्यसमा सबैले बोलेर हुँदैन। यतिका वक्ताहरू छन् भनेपछि, यतिका श्रोताहरू छन् भने प्रत्येकले सोधियो भनेपछि के हुन सक्छ, कथामा व्यवधान हुन सक्दछ भनेर एकजनालाई मात्रै 88,000मा एकजनालाई सोध्ने बनाए, ऋषि शौनकलाई सोध्ने बनाए। सूतजी महाराज वक्ताको रूपमा भए। व्यासका शिष्य सूत जो ब्राह्मण पुत्र थिएनन्, ब्रह्मर्षि थिएनन्, तैपनि उनलाई त्यस्तो ज्ञान थियो कि 88,000 ऋषिहरूले नारायण त्यो सूतजीलाई नै व्यासको रूपमा मानेर उनीहरूले कथा श्रवण गरिराखेका छन्। व्यासजीले के भन्दैछन् भनेपछि हामीलाई यस्तो किसिमको कुरा बताउनुहोस् कि जसले संसारको कल्याण हुन सक्दछ भनेर प्रश्नहरू चुने। त्यसमा प्रश्नहरू चुनिसकेपछि कस्ता प्रश्नहरू चुनेका छन् भने जगत कल्याणको लागि। आज मान्छे भएपछि के भन्न सक्थ्यो भने, मान्छेले सोच्यो भने के भन्न सक्थ्यो भने मलाई त सम्पत्ति चाहियो, धन चाहियो, दौलत चाहियो भनेर पनि भन्न सक्दथे। तर ऋषिहरूले के का प्रश्नहरूलाई राखेको छ त? जगत कल्याणका प्रश्नहरूलाई राखेको छ। ती जगत कल्याणका प्रश्नहरू कस्ता छन् त? हाम्रो जगत कल्याणका प्रश्नहरू कस्ता रहेछन् त भन्दाखेरि र सबभन्दा पहिले 18,000 श्लोकको भागवतलाई 6वटा प्रश्नमा बाँडेको छ र त्यो 6 प्रश्नभित्र 18,000 श्लोक सकिन्छ। र पहिलो उनको के थियो भने मानवको मुक्तिको मार्ग के हो? पहिलो प्रश्न के थियो भने मानव मुक्तिको मार्ग के हो त? हामी यसरी बसेका छौँ, जय जयकार लगाइराखेका छौँ, के माला हलाएर मात्रै मुक्ति हुन्छ त? चन्दन लगाएर मात्रै मुक्ति हुन्छ त? टीका लगाएर मात्रै मुक्ति हुन्छ त? या यज्ञ लगाएर मात्रै मुक्ति हुन्छ त? मुक्तिको मार्ग के हो भनेर उनले सोधेका थिए। मुक्ति केमा छ त मानवको? अब दोस्रो प्रश्न उनको थियो र संसारमा कसलाई पुज्ने र कसलाई नपुज्ने? कसैले भन्छन् महादेवलाई पुज्ने, कसैले भन्छन् शिवलाई पुज्ने, कसैले दुर्गालाई पुज्ने, कसैले मेरो देवता त यो हो सबभन्दा ठुलो छ भन्छन्। र संसारमा पूजा कसको गर्ने, पुज्ने कसलाई? दोस्रो प्रश्न। तेस्रो प्रश्न छ भने जसको नाम अजन्मा छ भने त्यसको जन्म कसरी? राम, कृष्ण, कौशल्याको गर्भबाट राम जन्मे र माता देवकीको गर्भबाट भगवान श्री कृष्ण जन्मे भनेर भनिरहेछौँ। मान्छेमा भ्रम छ। यदि वो देवता हो भने जन्म कसरी, यदि जन्म्यो भने देवता कसरी भयो त? हामीलाई बताउनुहोस्। तेस्रो प्रश्नको रूपमा भनेका छन्। भागवतमा 6वटा प्रश्न मात्रै छन्। देवता कसै मान्छेको गर्भबाट जन्मन्छ? संशय छ नि, आजसम्म कहिले सोच्नु भएको थियो तपाईँले के देवता मान्छेको गर्भबाट जन्मन्छ भनेर? सायद सोच्नु भएको थिएन होला। सूतजी महाराजले यो जगतको निवारण गर्नका निमित्त, जगत कल्याण गर्नका निमित्त उनले त्यही कुरा भने कि पहिले त जन्मै नहुनुपर्ने, जन्म भयो भने देवता कसरी भयो? जन्म भएर त देवता हुन सक्दैन। अर्को चौथो प्रश्नमा भगवानको अवतार कति? यदि तपाईँ मान्नुहुन्छ जन्म लियो अवतार हो भन्नुहुन्छ भने भगवानको अवतार कति त? हेर्नुहोस् कस्ता प्रश्नहरू छन्। हाम्रो मनमा पनि अहिले त संशय आयो नि त, अहिले त आयो कि आएन? भगवानको अवतार कति त? कतिवटा अवतारहरू छन् त? भगवानका अवतारहरू कति छन् त? त्यसपछि पाँचौं प्रश्नमा छ, हामीलाई 18,000 श्लोकको व्याख्या गर्यो भनेपछि 7 दिनमा भागवत नसकिन सक्दछ। त्यसका लागि हामीलाई के गरिदिनु पर्यो भनेपछि सार सार कुरो मात्रै बनाउनु होला, भागवतको सार कुरो मात्रै हामीलाई बताउनु होला भन्ने कुरा भयो। छैटौं प्रश्न भगवानले के गर्नुभयो भनेपछि यो भगवान यहाँबाट गइसकेपछि धर्म कं शरणं गत, धर्म कसको शरणमा गयो त? यी 6वटा प्रश्नहरूको जवाबमा 18,000 श्लोकको व्याख्या निस्कनेछ। यसै 6वटा प्रश्नलाई म प्रत्येक दिनको उसमा यो कथामा राख्नेछु। 6वटा प्रश्नहरू। अब यो 6वटा प्रश्नमा मानवको मुक्तिको मार्ग के हो त? पहिले यसमा जाउँ हामी। मैले भने नि, टीका लगाएर मुक्ति कि, प्रसाद ग्रहण गरेर मुक्ति कि, यज्ञ लगाएर मुक्ति कि, के लगाएर मुक्ति? मानवको मुक्तिको मार्ग त्यही हो, आफ्नो परम्परा, आफ्नो रीत, आफ्नो कुल, आफ्नो धर्म, आफ्नो सनातन अनुसार जसले काम गर्दछ भने त्यसैबाट मानव मुक्त हुन सक्दछ। लौकिक र पारलौकिक धर्मलाई अनुसरण गर्दै अगाडि कोही बढ्दछ भनेपछि त्यो नै मुक्तिको मार्ग हो। किनभने यसमा भगवानले के भनेको छ भने स्वभावतः एव प्राणिन परस्परम सङ्गम इच्छन्ति। स्वभावैले मानिस सामाजिक प्राणी पनि हो। स्वभावतः एव प्राणिन परस्परम सङ्गम इच्छन्ति। स्वभावले मान्छे सामाजिक प्राणी हो। त्यहीले हामी सबैजना यहाँ यति जम्मा भएका छौँ नि त, नत्र एक्लै कोही आउँथ्यो र सल्लेश्वरमा। मानिस स्वभावैले सामाजिक प्राणी हो। स्वभावतः एव प्राणिन परस्परम सङ्गम इच्छन्ति दृश्यते यत् जडीभूता लतादयो अपि समीपस्थम वृक्षम आश्रयन्ति। त्यसोसले त्यो एउटा काँक्राको बेलो जड जो छ, लहराहरू जड छन् त, जड जो छ, जडले पनि चेतन खोज्नका निमित्त एउटा ठाङ्ग्रोलाई खोज्दछ, अर्थात् सखालाई खोज्दछ। किन? नत्र त्यो रुमलिन्छ बाहिरै। दृश्यते यत् जडीभूता लतादयो अपि समीपस्थम वृक्षम आश्रयन्ति। वृक्षको आश्रा लिएर लताले पनि के गर्छ भने वृक्षको आश्रा लिइराखेको हुन्छ, लताले पनि आश्रय लिइराखेको हुन्छ भने समीपस्थम वृक्षम आश्रयन्ति भनिएको छ नि। त्यसोसले स्वभावतः एव प्राणिन परस्परम सङ्गम इच्छन्ति दृश्यते यत् जडीभूता लतादयोपि समीपस्थम वृक्षम आश्रयन्ति। मृगा मृगै सङ्गमनुव्रजन्ति गाभास्य गोभिस्तुरगास्तुरङ्गै मूर्खाक्षि मूर्खै सुधिय सुधीवि समानशील व्यसनेषु सख्यम। मृग मृगसँग जान्छ, तुरगास्तुरङ्गै घोडा घोडासँग जान्छ, मूर्खाक्षी मूर्खै मूर्ख मूर्खसँग जान्छ। साँझ पक्ष त आफ्नो साथी खोज्नु पर्यो नि त उसले, कहिले हामीसँग बस्न सक्छ त? बिल्कुल पनि सक्दैन। मूर्खाक्षी मूर्खै सुधिया सुधीबी, साधु सन्तहरू साधु सन्तलाई नै खोजिराखेका हुन्छन्, सज्जन पुरुषलाई खोजिराखेका हुन्। मृगा मृगै सङ्गमनुव्रजन्ति गाभास्य गोभिस्तुरगास्तुरङ्गै मूर्खाक्षी मूर्खै सुधिया सुधीबी समानशील व्यसनेषु सख्यम। यदि लतादिषु पशुपंक्षिषु अभिप्रवृत्ति सङ्ग प्रवृत्ति अस्ति तर्हि मनुष्याणां तु का कथा। यदि चराचुरुङ्गी र गाई बाछाहरूले पनि सङ्ग खोज्छन् भने मान्छेको त कुरै अर्कै हो नि त, मान्छेले त सङ्ग खोज्नु पर्यो नि त। लतादिषु अपि सङ्ग प्रवृत्ति अस्ति तर्हि मनुष्याणां का कथा, भो भटुकः तर्हि मनुष्याणां का कथा। एते तु सङ्गम बिना क्षणमपि न जीवन्तं शक्नुवन्ति। यो त सङ्ग बिना एक क्षण पनि बाँच्न नसक्ने प्राणी कोही छ भनेपछि मान्छे हो। परं ए नीच सङ्गम कुर्वन्ति, यदि यसले नीचको सङ्गति गर्यो भनेपछि ते सदा अवन्नतिं लभ्यते, त्यो औन्नतिको बाटोतर्फ जान्छ। यदि उच्च सङ्गम कुर्वन्ति ते सदा उन्नतिं लभ्यते, त्यो उच्चको सङ्गति गर्यो भनेपछि, सत्सङ्ग गर्यो भनेपछि सज्जनानाम सङ्गति इति सत्सङ्गति। यो सत्सङ्ग हो, यो सटसङ्ग होइन। सट भनेको मूर्ख, सत भनेको सत्य। हामी सटसङ्गमा बसेका छौँ कि सतसङ्गमा बसेका छौँ, त्यो त यो मुक्तिको मार्ग भनेको यही हो। सबैभन्दा ठुलो मुक्तिको मार्ग यही हो। त्यसोसले हामीले सत्सङ्ग गर्नु पर्दछ। सत्सङ्ग नगरिकन हामी कहिले पनि मुक्त हुन सक्दैनौँ भनेर 88,000 ऋषिहरूलाई सुतजी महाराजले यसरी सत्सङ्गको चर्चा गराइराख्नु भएको छ। त्यसोसले सत्सङ्ग केबाट हुन्छ त भन्दाखेरि भगवानको नाम लियो भनेपछि, सत्सङ्गमा बस्यो भनेपछि, यस्ता भागवतहरूमा अर्थात् विश्व विराट महायज्ञमा बस्यो भनेपछि केही न केही कुरा त सुन्न सकिन्छ नि। त्यसोसले हामी अब भगवानको नाम एकचोटि हामी सबैजना झुमेर नाम लिनेछौँ, किनभने सत्सङ्ग भनेका छौँ हामीले। त्यो सत्सङ्गमा।
हे सत्सङ्गको बगेको खोला, तिमी साथी हौ, तिमी भक्ति हौ, तिमी साथी हौ, तिमी भक्ति हौ, तिमी मुक्ति हौ मेरो शम्भु शिव, तिमी मुक्ति हौ मेरो शम्भु
संगत र स्वयं भगवान श्री भोलेनाथको सानिध्यता र उहाँको काख, न्यानो काख पाएर हामी मुक्तिका लागि यसरी मुक्ति प्राप्त गर्न सकिन्छ भनेर स्वयं सूतजी महाराजले भन्नुभएको थियो। नारायणको दोस्रो प्रश्न थियो कि कसलाई पुज्ने र कसलाई नपुज्ने, मुक्तिको मार्ग कसरी प्राप्त हुन सक्छ भन्ने उसमा त सायद सबैलाई थाहा होला नि, मुक्ति कसरी प्राप्त गर्न सकिन्छ त। दिनभरि नगर्ने कृत्यहरू गरेर त्यसपछि मन्दिरमा गएर घन्टी बजाएर मुक्ति हुनेवाला छैन। जीवनमा सत्सङ्ग गर्नुहोस्, सत्सङ्ग नै सबैभन्दा ठुलो कुरा हो। हामी सत्सङ्गमा बसेका छौँ, केही न केही त जाओस् न। म यसमा एउटा भागवतमा प्रसङ्ग आउँछ, दृष्टान्त छ। कस्तो दृष्टान्त छ भने एउटा वशिष्ठ ऋषिको मूर्ति बनाएछ एउटा मूर्तिकारले, पितलको 40 किलोको मूर्ति बनाएछ। हेर्नुहोस्, अब त्यो 40 किलोको एउटा मूर्तिको 1 लाख रुपियाँ मूल्य राखेछ र एउटाको 500 राखेछ। तर चिनेर मात्रै लैजानु पर्ने हुने रहेछ, किन्नेवालाले चिन्नु पर्ने रहेछ। बजारमा राखियो, मूर्तिलाई चिन्ने कोही पनि भएन, कसैले पनि त्यो मूर्तिलाई चिन्न सकेन। सबै आउँछन्, यो सुनको हो कि 1 लाखको के हो भन्छन्। होइन हजुर, एउटा 500 को हो, एउटा 1 लाखको हो, र छान्नु आफैले पर्छ को 500 को हो को 1 लाखको हो, मलाई बताउनुहोस् भन्ने रहेछ त्यो मूर्तिकार। मूर्तिकारले भनिसकेपछि सबैले उल्टाउँछन् पल्टाउँछन्, नाक उही छ, मुख उही छ, र कद उही छ, किलो उही छ, सबै उही छ, चिन्न सक्ने सामर्थ्य कसैमा पनि भएन। नभइसकेपछि एक दिन सन्त आएछन् त्यो बाटो, उनले भनेछ कि वशिष्ठ महाराजको मूर्ति तपाईँ बेच्नुहुन्छ ए मूर्तिकार भन्दाखेरि, महाराज बिक्री गर्नका लागि राखेको 10औं वर्ष भइसक्यो, अहिलेसम्म मूर्ति बिक्री गर्न पाएको छैन। किन के छ त भन्दाखेरि आफैले चिन्नु पर्नेछ कुन 1 लाखको हो र कुन 500 को हो। अब त्यो मूर्तिको कुरा त्यसो गरिसकेपछि सन्त भगवानले के भनेछन् भनेपछि म चिन्न सक्दछु भनेर एउटा सुतली लिएर, बोराको सुतली लिएर ती एउटा मूर्तिको कानमा हालेछ र एक कानबाट अर्को कानमा निस्केछ। त्यसपछि दोस्रो मूर्तिको कानमा त्यो धागो हालेछ, त्यो बाहिर ननिकालेर हृदयसम्म पुगेछ। मूर्तिकारलाई के भन्यो भने यो कानबाट निकालेर यो कान गएको मूर्ति त्यसको 500 रुपियाँ मूल्य हो र मलाई त यो कानबाट हालेर जो भित्र गएको छ र त्यो मूर्ति 1 लाखको हो भनेर भन्दाखेरि त्यो मूर्तिकार साधुको चरणमा परेर भनेछ कि धन्य भगवान, मैले आज एउटा 10 वर्षपछि मैले एउटा मानव पाएँ। प्रत्येक मानव हामी वशिष्ठ मूर्ति हौँ, तर हामी सत्सङ्ग त सुनिराखेका छौँ। जसले यो कानले सुनेर यो कानबाट उडाइदिन्छ भने त्यो 500 को वशिष्ठको मूर्ति हुनेछ यहाँबाट गएर, अर्थात् मूल्यहीन हुनेछ। जसले यहाँबाट सुनेका कुराहरूलाई आफ्नो हृदयङ्गम गरेर जीवनमा अर्थात् त्यसको अनुसरण गर्नेछ भने त्यो वशिष्ठ मूर्ति अनमोल मूर्ति हुनेछ। बोलिए सच्चिदानन्द भगवानको त्यसले सत्सङ्गमा रमाइसकेपछि सबैले यहाँबाट सुनेका कुराहरू, ग्रहण गरेका कुराहरूलाई जीवनमा उतार्नु पर्दछ।
जय जय होस्।
यो नै सत्सङ्गको एउटा विशेषता हो। यहाँबाट लगेर उठ्दाखेरि यहाँबाट निकालिदियो भनेपछि त्यसले जीवनमा कहिले पनि काम दिन सक्दैन। त्यसोसले तपाईँहरू सबै केटाकेटी, बुढा मान्छे त जो भयो भयो, यी त सब डरले बसेका हुन्, केटाकेटीलाई त चाहियो नि। अब यी नै देशका कर्णधार हुन्, यी नै हाम्रा होनहार भावी पुस्ताका एउटा सबैका सन्तति हुन्। यिनीहरूले सत्सङ्ग देखाउनुहोस्। केटाकेटीहरूलाई यदि कुनै गलत काम गर्नु छ भने लुकाएर गर्नुहोस्, यस्ता सत्सङ्गहरू देखाउनु छ भने देखाएर गर्नुहोस्। किन उनीहरूमा बाललीला हो, अलिकति चकचक गर्छन् त गर्छन्, तर केही न केही त घुस्छ नि उनीहरूमा। अहिलेको पुस्तालाई सिकाउने भनेको म धेरै खुसी छु। एकै डडेलधुरामा पनि 8-10 वटा यज्ञ लागेका छन्, केही न केही त हुन्छ नि त्यसबाट। आध्यात्मिक चिन्तन, हामी चिन्ता बढी गरिराखेका छौँ, चिन्तन कम गरिराखेका छौँ। प्रत्येक मानवले चिन्तालाई त्याग गर्नुपर्छ र चिन्तनलाई वृद्धि गर्नुपर्दछ, तब मात्रै हामी के गर्न सक्छौँ भने वास्तविक मानवमा गनिन सक्छौँ। चिन्ताले मानिसलाई चिताको बाटोमा लैजान्छ। जसले यो गराउन लागेको छ उसलाई चिन्ता छैन र हामीलाई चिन्ता हुनु पर्यो। तपाईलाई के को चिन्ता छ? यो गराउने के मान्छे हो र कोही? जो यो गराइरहेछ स्वयं साक्षात भोलेनाथ शङ्कर यहाँ आउनु भएको छ। देख्नु भएको छ उहाँलाई? कहिले देख्नु भएको छ भोलेनाथलाई? शैलेश्वर महाराजलाई, भूमिराजलाई, मसानीलाई देख्नु भएको छ?
तपाईँ के हामीले गर्यौँ भन्ने नाक ठाडो पार्नुहुन्छ? गराउनेवाला कोही अर्कै छ। तपाईँ त निमित्त मात्रम भव सव्यसाची, तपाईँ त निमित्त मात्रै हो, तपाईँको हातबाट गइरहेछ। गीतामा भनिएको थियो नि, म गर्छु मलाई नै सबै चिज तागत छ, घमण्ड छ भन्ने अर्जुनलाई सारा मान्छेहरू यी मरिसकेका हुन्, तैँले त बाण धनुष उठाउनु मात्रै बाँकी हो अर्जुन भनेर भगवान श्री कृष्णले भनेको कुरा सुन्नु भएन, मनन गर्नु पर्यो नि। हो, त्यसरी हामीले चिन्तालाई त्याग गर्नु पर्दछ। छोरो भएन, छोरा भएन, सम्पत्ति भएन, गरिब भए, धनी भए, यस्ता किसिमका चिन्तामा जसको चिन्ता गर्दछ भने त्यो व्यक्ति चिन्तन गर्न सक्दैन। त्यसोसले चिन्तनलाई बढाउनुहोस्। चिन्तन भनेको भगवत भक्तिमा कसरी लाग्न सक्छौँ भन्ने चिन्तन बढाउँदै जानुहोस्, चिन्ता घटाउँदै जानुहोस्। त्यही नै सत्सङ्गको मूल आधार र मुक्तिको मार्ग पनि त्यही हो। बोले सच्चिदानन्द भगवानको जय जय श्री राधे।
जय जय होस्। राधे राधे। भोलिँदैन पापी मन राम राम बोल, बाँचुन्जेल झर्केर बोल्यौ फर्केर, बाँचुन्जेल झर्केर बोल्यौ फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल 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 बोल, जिन्दगीको छैन मोल राम राम बोल, जिन्दगीको छैन मोल राम राम बोल।
कसैले भन्छन् कि हामी त शैव हौँ, कसैले भन्छन् हामी वैष्णव हौँ, कसैले भन्छन् हामी शाक्त हौँ। हिन्दूमा तीनवटा सम्प्रदायहरू छन्, शैव सम्प्रदाय, वैष्णव सम्प्रदाय र शाक्त सम्प्रदाय छन् र एकले दोस्रालाई अलग नजरले हेरिराखेका छन्। त्यसभित्र पनि धेरै परिवारहरू अहिले त अनेक आर्य समाज, अन्य समाज, अन्य समाज भनेर यसका शाखा उपशाखाहरू धेरै भइसकेका छन्। आमको वृक्षलाई देख्नु भएको होला, एउटा हाँगालाई मान्ने र अर्को हाँगालाई नमान्ने हुन सक्छ। के एउटा हाँगालाई तोड्यो भने त्यो रुखलाई पीडा हुन्छ कि हुँदैन? रुखलाई पीडा त होला नि। त्यही आमको वृक्ष, आम्र वृक्षमा एक हाँगा काटिदिने बित्तिकै के रुखलाई पीडा हुँदैन र? त्यस्तै किसिमले एउटालाई पुज्ने र आस्था सबैमा राख्ने। मैले यसको उसमा फेरि हामीलाई नसम्झिन सक्छ, नसम्झिएको हुन सक्छ। एउटा नवविवाहिता दुलहीलाई घरमा भित्र्याइसकेपछि सासू पनि हुन्छन्, ससुरा पनि हुन्छन्, देवर पनि हुन्छन्, जेठाजु पनि हुन्छन्, जेठानी पनि हुन्छन् र सबै घरका परिवारहरू हुन्छन्। श्रीमान त श्रीमान नै भइसके। श्रीमानको मात्रै पूजा गर्ने, सासू ससुरालाई डन्डा लगाउने र देवर र देवरानीलाई गाली गर्ने, जेठाज्यूलाई घुम्टो भित्रैबाट गाली गर्यो भनेपछि त्यो के पतिभक्ति हुन सक्छ? कसलाई पुज्ने कसलाई छोड्ने भन्ने प्रश्नको उसमा भागवतको दृष्टान्तमा प्रस्तुत गरिराखेको छु। नवविवाहिता दुलही घरमा आइसकेपछि सासू ससुरालाई सम्मान गरोस्, देवर देवरानी अन्यलाई प्रेम गरोस् र सबैप्रति श्रद्धा गरोस्, तर पतिलाई पूजा गरोस्। त्यो हो पतिभक्ति। हामी शैलेश्वरको प्राङ्गणमा बसिराखेका छौँ। म के भन्न चाहन्छु भने कसैले शैलेश्वरलाई मान्ला, कसैले रामेश्वरलाई मान्ला, कसैले पिन्खेश्वरलाई मान्ला, आफ्नो देवताको उहाँ गएर के भन्नुहोस्? हे प्रभु मेरो हृदयमा तेरो वास छ भन्नुहोस्। कसैले विष्णुलाई मान्ला, कसैले शिवलाई मान्ला। म शैलेश्वरमा आएको छु, मेरो कुलदेवता अर्कै छ, म त ठुलो देवताको हो नि, म कहाँ यहाँ बस्छु भन्ने जो हामीभित्र घमण्ड छ त्यही नै एउटा खराब कुरा हो। त्यसका लागि के गर्ने त? म बद्रीनाथमा गएँ भनेपछि बद्रीनाथ नारायणसँग मैले के माग्नु पर्यो भनेपछि, हे प्रभु अहिलेसम्म म मेरो इष्ट कुल देवताको सालभरमा एउटा मात्रै पूजा गर्दथे, अब मलाई सालभरिमा 3-4 वटा पूजा गर्ने बनाइदे भन्नुहोस्। पूजा कसको भयो? बद्रीनाथ नारायणको। भक्ति कसको भयो त? आफ्नो कुल देवताको। उहाँ गएर पनि कुलदेवतालाई भुलेन र मेरो कुलदेवतामा अझ मलाई भक्तिमा परिणत गर्दे भनेर मागेर आउनु, त्यो एउटा साक्षात भक्ति हुन्छ। त्यसोसले हामीले एकलाई पुज्ने, एको देवो देवकी पुत्र एक, एकलाई पुज्ने, आस्था सबैमा राख्ने, आस्था सबैमा राख्नु पर्दछ, एकको पूजा गर्नु पर्दछ। कहिलेकाहीँ दिग्भ्रमित हुन सक्दछौँ हामी। एकै मन्दिर गृहमा तल कोठामा मसानी छ, माथि महादेव छ, माथि भूमिराज छ, त्यसपछि पनि माथि पनि यहाँनिर पनि देवता हो भन्छन्, वहाँनिर पनि देवता हो, देवता देवता भएर हामी कैलाई मान्ने कैलाई नमान्ने भन्ने हुन्छ। त्यसका लागि मनको भ्रमलाई निकालेर हामी एकलाई मान्ने, परमप्रभु परमात्मा जो यो संसारको मालिक छ त्यसलाई मान्ने र यी स्थानीय देवताहरूसँग अझ बलियो बनाइदे मलाई र मेरो जति पनि छ मलाई भएको शक्ति अझ प्रादुर्भाव गरिदे भनेर भन्नु नै सबैमा एकाकार भएर पूजा गर्नु, सबैलाई एक बनाएर र एकको मात्रै पूजा गर्नु, एकलाई हृदयमा राख्नु, श्रद्धा सबैमा दर्शाउनु, यो नै एउटा कसलाई पुज्ने र कसलाई राख्ने भन्ने उसमा यस प्रसङ्गमा। दोस्रो उसमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजी महाराज यसरी सम्झाइराख्नु भएको छ, यसरी मान्नुहोस् भनेर। हामी दिग्भ्रमित हुन सक्छौँ। हामी कसलाई पुज्ने भनेको आफ्नो जैलाई पुजेर आउनु भएछ त्यसैलाई पुज्नुहोस्, तर शैलेश्वरका आउनु भएछ शैलेश्वरसँग यो मागेर जानुहोस् कि म जसलाई पुज्छु र त्यसलाई अझ हजुरले व्रत पुज्ने बनाइदिए भनेर। पूजा कसको भयो? शैलेश्वरको। आस्था कसमा?